20 वर्षसम्म कर्मचारीको भरमा सञ्चालित स्थानीय तहमा अहिले जनप्रतिनिधिले काम सुरु गरिसकेका छन्। विकासको नारा लिएर चुनावमा विजय हासिल गरेका उनीहरूको कार्यकाल 6 महिना पूरा भएको छ। यति बेला उनीहरू आफूले चुनावका बेला गरेका प्रतिबद्धता पूरा गर्न विकासका योजनामा कुद्दैछन्।
दसैँ अगाडि 50वटा चाहिँ यो ब्लड प्रेसर जाँच्ने मेसिनहरू वितरण गऱ्यौँ। दसैँ गिफ्टको हिसाबले, उपहारको हिसाबले 50वटा टोलमा सार्वजनिक ठाउँमा राख्ने, त्यहाँ जसको कहाँ राखिन्छ उसलाई ल्याएर तालिम दियौँ। हामीले तालिम दिएर पठायौँ, इक्विपमेन्ट दिएर। उहाँले चाहिँ त्यो कोही पनि त्यहाँको मान्छे उहाँ आउँदा जाँच दिनुहुन्छ, त्यो जाँच बाबत 5 रुपियाँ पैसा लिनुहुन्छ अनि रेकर्ड मेन्टेन गर्नुहुन्छ, कसको कहिले जाँचेको के रहेछ स्ट्याटस।
हामीले कृषिमा चाहिँ किसानहरूलाई एउटा कार्डको व्यवस्थापन गर्ने भनेर कार्डको एउटा नयाँ खालको प्रोग्राम ल्याएका छौँ। हामी किसानहरूलाई परिचय पत्र वितरण गर्छौँ र परिचय पत्र वितरण गरिसकेपछि चाहिँ हामीले 20 वर्षमा उहाँहरूलाई चाहिँ पेन्सन दिने व्यवस्था गर्नुपर्छ भनेर कालिन्चोक गाउँपालिकाले सुरु गरेको छ। जनताहरूले चाहिँ अहिले घर निर्माणको प्रक्रियाको चरणमा हुनुहुन्छ। हामीले पहिलो किस्ता धेरै सेवा लाभग्राहीहरूलाई उपलब्ध गरायौँ भने त्यसै गरी दोस्रो किस्ता पनि लाभग्राहीहरूलाई उपलब्ध गराउने क्रममा छौँ र त्यति बेला छुटेका घरधुरीलाई पनि हाल हामीले चाहिँ इन्जिनियर मार्फत पुनः सर्वेक्षण कार्य पनि गरिरहेका छौँ।
यो धार्जे गाउँपालिका चाहिँ उत्तरमा चिनको बोर्डर पनि छुन्छ यसले, यसको सिमानाले। गोर्खा जिल्लाको एकदम दुर्गममा पर्ने गाउँपालिका हो यो। त्यसैले हामीले राज्यसँग हाम्रो माग भनेको त्यो गाउँपालिकालाई चाहिँ विशेष क्षेत्र घोषणा हुनुपर्छ भन्ने हाम्रो मूल माग हो।
खानेपानीको समस्या छ, सदरमुकाममै खानेपानीको समस्या छ, गाउँमा तपाईँको खानेपानीको समस्या छ। महिला आज डेलिभरी हुन्छ, 70 लिटरको पानी लिएर आउनु बोक्नुपर्ने अवस्था हुन्छ। स्वास्थ्य चौकी छ, बर्थ सेन्टर छैन। महिलालाई हामी के भन्छौँ भने महिलालाई तपाईँको प्रसुति गृह प्रसुतिलाई चाहिँ व्यवस्थित रूपले गर्ने भन्छौँ। तर त्यो नभएको ठाउँमा जङ्गलमा बच्चाहरू हिँड्दा हिँड्दै बाटोमा बच्चाहरू पैदा हुने, अनि हस्पिटल जाँदा जाँदै बच्चा बाटोमै गाडीमा बच्चा हुने, यो सबैलाई हेरेर मैले चाहिँ बर्थ सेन्टर 2-3 ठाउँमा बर्थ सेन्टरको उद्घाटन पनि गरेँ।
स्थानीय निकायमा जनप्रतिनिधिहरूको प्रवेशले सुशासन कायम हुने आशा जगाएको छ। सेवा घर आँगनमै उपलब्ध हुने भएको छ। यो संविधान कार्यान्वयनको एउटा पाटो हो। जनप्रतिनिधिहरू जनताले अनुभूति हुने गरी काम गर्न योजना निर्माणमा लागेका छन्। सिधै जनताको सम्पर्कमा रहने स्थानीय तह जनताप्रति बढी उत्तरदायी हुन्छ। नेपालमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी जम्मा 753 स्थानीय तह रहेका छन्, जहाँ 2 करोड 54 लाख मानिस बसोबास गर्दछन्। स्थानीय तहको अवस्था र आवश्यकता थाहा पाउन तथ्याङ्क सङ्कलन गरिँदैछ। स्रोत साधनको व्यवस्था गर्न प्रदेश र केन्द्रीय सरकारसँग समन्वय गर्ने कार्य हुँदैछ।
जनताको माग सङ्कलन गर्ने, योजना बनाउने, बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने सम्मका अधिकारहरू पनि स्थानीय तहले प्रयोग गर्छ।
कुनै वडामा काहीँको ढल बिग्रियो अथवा खानेपानी आएन अथवा जनताले पाउनु पर्ने सेवाहरू पाएनन्, जनतालाई आवश्यक पर्ने विभिन्न खालका सिफारिसहरू समयमा प्राप्त गर्न सकेनन् भने उसले आफ्नो जनप्रतिनिधिलाई त्यहीँ भन्न सक्छ।
यो वर्ष खानेपानीलाई कम्प्लिट गरौँ, यो वर्ष सडकलाई कम्प्लिट गरौँ, यो वर्ष चाहिँ तपाईँ सिँचाइलाई व्यवस्थित गरौँ, अनि शिक्षा स्वास्थ्यमा यो गरौँ, समाज कल्याणमा यो गरौँ, वातावरणमा यो गरौँ भनेर हामीले एउटा प्लान बनाएर काम गऱ्यौँ भने तपाईँको मलाई लाग्छ 4 वर्षभित्र नगरपालिकामा आउने स्रोत साधन, राज्य केन्द्रबाट आउने स्रोत साधन र हामीले आन्तरिक रूपबाट व्यवस्थापन गर्ने स्रोत साधनहरूलाई व्यवस्थित गरेर चाहिँ नगरपालिकालाई चाहिँ एउटा भौतिक पूर्वाधार सम्पन्न बनाउन सक्छ।
सार्वजनिक निजी साझेदारीमा विकास निर्माणका काममा गति दिने तयारीमा छन् स्थानीय निकाय। लामो समय जनप्रतिनिधि विहीन हुँदाको अन्यललाई मेटाउने गरी काम गर्नुपर्नेछ। मतदाताको इच्छा, अपेक्षा र आकांक्षालाई पूरा गर्नु छ। त्यसका लागि साधन स्रोत जुटाउनु पर्ने बाध्यता जनप्रतिनिधिमा छ। शिक्षा, स्वास्थ्य, सरसफाई, खाद्य सुरक्षा, यातायात, विद्युत र सञ्चार जस्ता आवश्यकताको पूर्ति अहिलेका स्थानीय निकायको चुनौती हो। तिनका लागि निर्वाचित जनप्रतिनिधिहरूले काम थालिसकेका छन्। यसले जनतामा थप खुसी र आशा पलाएको छ।
रमाइलो लाग्यो नि अहिले, रमाइलो। हामी कहाँ कहाँ पुग्नु पर्थ्यो, उहाँ उता घोरेटारी पुग्नु पर्थ्यो, हरबट पुग्नु पर्थ्यो, तारबेट पुग्नु पर्थ्यो। अब हामी त अलिअलि अझै हिँड्न सक्छौँ, हामीभन्दा बुढाबुढी हुनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्न। हामीलाई यहाँ भत्ता पाउँदा धेरै रमाइलो लाग्यो बाबु।
हुन त नेपालमा स्थानीय सरकारको बीजारोपण भएको एक शताब्दी पुग्न लाग्यो। यो अवधिमा मुलुकमा थुप्रै राजनीतिक अस्थिरता उत्पन्न भए। स्थानीय सरकारलाई बलियो र अधिकार सम्पन्न बनाउने विषय प्राथमिकतामा परेन। स्थानीय स्वायत्त शासन ऐन 2055 बनेपछि यसलाई केही हदसम्म आर्थिक र प्रशासनिक अधिकार त दिइयो, तर त्यो पनि पर्याप्त भएन। 2054 सालपछि हरेक 5 वर्षमा हुनुपर्ने निर्वाचन नै भएन। देश जनयुद्धतर्फ धकेलियो। स्थानीय सरकार कर्मचारीको हातमा पुग्यो। 2062-63 सालको जनआन्दोलनपछि देशमा संविधान सभाको चुनाव भयो। राज्य पुनर्संरचना गरी देश संघीयतामा जाने भयो। विकेन्द्रीकृत शासन व्यवस्था अन्तर्गत राज्यलाई 3 तहमा विभाजन गरियो। जनताको आधारभूत आवश्यकता र सेवा गर्न संविधानमा स्थानीय तहलाई पूर्ण स्वायत्तता प्रदान गरियो।
एउटा मन्त्रालयको युनिटको रूपमा नेपाल सरकारले, तात्कालीन श्री 5 को सरकारले चाहिँ नि दिएको आदेशका भरमा चल्नु पर्थ्यो, होइन। अब अहिले त संवैधानिक व्यवस्था गरेर संविधानले नै स्थानीय तहका अधिकारहरू तोकिदिएको छ र इभन हामी कानुन बनाउने सम्मको अधिकार हामीले प्राप्त गरेका छौँ।
विकास र सेवा प्रवाहका विषयहरू स्थानीय तहबाट सम्पादन गर्ने भनी तोकिएका विकास निर्माणका सबै कामहरूको सम्पादन, व्यवस्थापन, नियमन, अनुगमन, मूल्याङ्कन र त्यसबाट नतिजा हासिल गरेर जनतालाई सुख सुविधा उपलब्ध गराउने कार्य स्थानीय तहले गर्न सक्छ।
स्थानीय तहलाई नेपालको संविधानको अनुसूची 8 ले 22 वटा अधिकार दिएको छ। यो अधिकारमा आफैले कानून बनाएर लागू गर्न सक्छ। अनुसूची 9 ले संघ, प्रदेश र स्थानीय तहलाई गरी 15वटा साझा अधिकार दिएको छ। यसरी 37 अधिकार स्थानीय तहले पाएको छ। तर यो अधिकार संविधानमै सीमित छ। आवश्यक कानून नबन्दा थप अन्यल बनेको छ।
जुन संविधानको भावना अनुसार स्थानीय तहलाई बलियो बनाउने जुन अधिकारहरू दिएको थियो, संवैधानिक अधिकारलाई खुम्चिने गरिन त्यसले चाहिँ निर्धारण गरेको अवस्था छ। अहिलेको कानुनलाई यसो हेऱ्यो भने सामान्य गैर सरकारी संस्थालाई हुने जति अधिकार पनि स्थानीय तहलाई शासकीय रूपमा नभएको अवस्था चाहिँ देखिन्छ।
के अङ्कुश छ संविधानमा भनेदेखि प्रदेश सरकारको र नेपाल सरकारको कानुनसँग नबाज्ने गरी उनीहरूले बनाउनु पर्छ, बाज्य जति स्वतः अमान्य हुन्छ भनेर भनिदिएपछि के भयो भने उनीहरू त बडो सीमित क्षेत्रमा, सीमित घेराभित्र परे।
स्थानीय तह सम्बन्धी सम्पूर्ण व्यवस्था संविधानले नै तोकेको छ, तर यसको लागि चाहिने विभिन्न ऐन, नियम, कानून स्थानीय तहमा पुगेको छैन। यसले गर्दा जनप्रतिनिधिहरूले अधिकारको प्रयोग गर्दै सेवा दिने कानूनको अभाव भएको छ। यसो हुँदा निर्माण योजना छनौट, जनताले पाउने सेवा रोकिएको छ।
अहिले त हामीसँग हाम्रो हातमा कुनै कानुन छैन। हामी संविधानले एउटा मार्गदर्शन गरेको छ, त्यसपछि नेपाल सरकारले समय समयमा पत्राचार गरेर यता दायाँ फर्क बायाँ फर्क, यसो गर त्यसो नगर भनेर निर्देशन दिन्छ। त्यो पनि अर्थ मन्त्रालयले एउटा, स्थानीय विकास मन्त्रालयले अर्को, अर्को मन्त्रालयले अर्को, यस्तो खालको स्थिति छ।
केन्द्रीय तहबाट विभिन्न ऐन, नियम, निर्देशन, दिग्दर्शन आदि इत्यादिका खाकाहरू, त्यसका नमुनाहरू बनाएर दिन सकिन्छ, तर त्यसको अधीनमा रहेर वा त्यसलाई आधार मानेर संविधान र कानुनको अधीनमा रही स्थानीय तहले आफ्ना कानुनहरू निर्माण गर्न सक्छ।
त्यसैले अहिले चुनिएका मान्छे व्यवस्थापिकाका सदस्य पनि हुन्।
त्यस कारणले सबभन्दा पहिला उहाँहरूले व्यवस्थापिकाको बैठक बोलाएर ऐन कानुन बनाउनु पर्यो।
अब अहिलेसम्म भएका दुई विधाहरूबाट हामी मुक्त हुन सक्दछौँ। यो अन्यल क्रमशः स्पष्ट हुँदै जानेछ र स्थानीय तहले भोलिको मन्त्रालयको जिम्मेवारी भनेको स्थानीय तहको मागको आधारमा स्थानीय तहको क्षमता विकासको निम्ति सहयोग गर्ने र केन्द्रीय एवं प्रादेशिक तथा स्थानीय सरकारको सम्बन्ध, समन्वय र अन्तर सम्बन्धलाई स्थापित गर्नको निम्ति भूमिका निर्वाह गर्नेतिर हामी केन्द्रित हुन्छौँ।
स्थानीय तहको ऐनमा के लेख्ने र नलेख्ने भन्दा संविधानमा लेखिहाल्यौँ भन्ने, तर अहिले दिन नखोज्ने प्रशासकहरू र केन्द्रीय नेताहरू, त्यस्तो खालको आरोप प्रत्यारोपको लडाइँको बिचमा हामी विधेयकको छलफल गरिरहेछौँ।
स्थानीय तहलाई बढी अधिकार र जिम्मेवार दुवैले चाहिँ सम्पन्न गरिनुपर्छ। स्थानीय तहलाई स्थानीय स्तरका प्राकृतिक स्रोतहरू खास गरी जल, जङ्गल, जमिन, जैविक विविधता, जडीबुटीहरू छ, त्यो माथिको व्यवस्थापन गर्ने र त्यसको चाहिँ समुचित उपयोग गर्ने कुरामा चाहिँ अधिकार प्रदान गर्नुपर्छ।
अब अहिले त्यो गिट्टीढुङ्गा बालुवा बेच्ने प्रदेशमा ल्याइएको छ। अनि प्राकृतिक स्रोत अनि यो टुरिज्मको पर्यटन सम्बन्धी विषय, पर्वतारोहण सम्बन्धी विषय, यसको बारेमा पहिले बढी थियो, अहिले घटाएर सम्बन्धित गाउँपालिका र नगरपालिकामा 5% मात्रै दिने भनेको छ। सम्बन्धित गाउँपालिका नगरपालिकाले पाउने भएको छ, तर त्योसँग जोडिएका अरूले पाउने कि नपाउने कानुन बनाएको छैन।
संविधानमा भएको कुराको प्रष्टता पहिला आउनु पर्यो, होइन? अब सङ्घले बनाइदिनु पर्ने कानुन बनाएको छैन, प्रदेशले बनाइदिनु पर्ने कानुन बनाएको छैन, त्यो बन्दै गर्छ। अहिले भइरहेकैबाट के गर्न सकिन्छ भन्ने हिसाबले उहाँले काम थाल्नु पर्यो।
वास्तवमै मैले उल्लेखनीय यो काम गरेको छु भन्न मसँग त्यस्तो उपलब्धि छैन। यो सिङ्गो मुलुकभरिका सबै स्थानीय तहहरूको हविगत त्यही भइरहेको छ।
अहिले स्थानीय तह कार्य आदेशको भरमा चलिराखेको छ। कार्य आदेशमा यथेष्ट रूपमा उनीहरूको जिम्मेवारी, यथेष्ट मात्रामा उनीहरूको कार्यक्षेत्रको व्याख्या गरेर पठाइएको छैन।
यस्तै समस्यामध्ये एक हो कर्मचारी समायोजन। जनप्रतिनिधिको कामलाई प्रभावकारी बनाउन कर्मचारीको ठूलो भूमिका हुन्छ। लामो समय थोरै कर्मचारीले चलाएको स्थानीय तहमा अहिले कर्मचारीको अभाव भएको छ। यसलाई व्यवस्थापन गर्न हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा कर्मचारी व्यवस्थापन कार्यविधि तयार भएको छ।
त्यहाँ कृषिको विज्ञ पुग्न सकेका छैन, कृषिको योजना कसरी बनाउने भन्ने खालको कुरा भएको छैन। पशुको विज्ञ पुग्न सकेका छैन, पशुको योजना कसरी बनाउने भन्ने खालको कुराहरू छैन। शिक्षाको कुराहरू सबै उतै हस्तान्तरण गर्ने अधिकार दिने भनेको छ, माथि कानुनमा बोल्ने र हल्ला चाहिँ भएको छ, तर त्यहाँ व्यवस्थापनका लागि कर्मचारी व्यवस्थापन हुन सकेको अवस्था छैन।
न्यायिक समितिको संयोजक हुनुपर्छ उपमेयर चाहिँ भनेर त्यो जिम्मा चाहिँ दिएको छ। तर जिम्मा त छ, तर कुनै कुरा पनि त्यहाँ स्पष्ट छैन, त्यो अस्पष्ट कार्यविधि रहेको छ। त्यसैले गर्दा अब मैले उपमेयरले न्यायिक त गर्ने, कस्तो किसिमको न्याय गर्ने हैन, न हामीसँग चाहिँ एउटा कानुनी सल्लाहकार नै छ, कानुनी सहायता दिने जुन व्यक्ति पनि हामीसँग छैन। तर समस्याहरू दिन न दिन आइराखेको छ, महिला दिदीबहिनीहरूको समस्या आइराखेको छ, महिला हिंसाका कुराहरू आइराखेको छ, तर कानुनमा स्पष्ट चाहिँ छैन।
न्यायिक अधिकार पनि प्रदान गरेका छौँ। छिटै यो कानुन तर्जुमा भई यो कार्यान्वयनको प्रक्रियामा आउँछ। त्यसकारण मेलमिलापद्वारा, मध्यस्थद्वारा सम्पादन गर्न सकिने सबै विवादहरू हामी स्थानीय तहबाटै टुङ्गिएको हेर्न चाहन्छौँ।
कर्मचारी भएन भने बजेट कार्यान्वयन गर्न अड्सिलो हुन्छ। नीति तथा कार्यक्रम अनुसार हामीले बजेट बनाएका छौँ, त्यो बजेटलाई चाहिँ कार्यान्वयन गर्नका लागि अब जनप्रतिनिधिहरू अनुगमनको कार्यमा खट्छन्, स्थानीय उपभोक्ताहरू निर्माणको कार्यमा खट्छन्, तर त्यसलाई कार्यान्वयनमा लैजानका लागि धेरै अनुगमन गर्ने काम, त्यसलाई चाहिँ भ्यालुएसन गर्ने काम त कर्मचारीको हुन्छ नि। त्यस कारणले जहाँ कर्मचारी भएन भने हामीलाई काम गर्न अड्सिलो छ।
स्थानीय तहको प्रमुखहरूले चाहिँ छुट पाउनुहुन्न र माथि देखाउने ठाउँ पनि छैन। अन्तिम रूपमा त्यहीँ नै जवाबदेही हो कर्मचारी। त्यसैले त्यो कुरा बुझ्नु पर्यो। र कर्मचारी भनेको त वास्तवमा उहाँहरूलाई सहयोग गर्ने एउटा आर्म्स मात्रै हो।
अधिकृतमै 10 वर्ष बिताइसकेका मान्छेहरू अहिले भर्खर अधिकृत निकालेको कार्यकारीको मातहतमा हामी किन जाने भन्ने खालको कुराहरू चाहिँ त्यो इस्यु बनेको छ। त्यसले गर्दाखेरि जान नमानिरहेको अवस्था एउटा कुराहरू छ। अर्को कुरा चाहिँ निजामती कर्मचारीहरू स्थानीय तहमा जाँदा एक त बढुवा चाहिन्छ भन्ने खालको हिसाबमा पनि उनीहरू लबिङ गरिरहेको अवस्था पनि छ।
र स्थानीय तहमा फेरि अर्को खालको डिबेट कस्तो छ भने स्थानीय तहकै कर्मचारी, समान पदका कर्मचारी हामीलाई चाहिँ अधिकार नदिइकन निजामती नै किन ल्याउनु पर्यो भन्ने खालको कुराहरू पनि रहेको छ।
गोर्खा बजार सदरमुकाममा भएको अधिकृतको तलब र धार्जे गाउँपालिकामा कार्यरत अधिकृतको तलब एउटै छ। अनि कुन चाहिँ कर्मचारी चाहिँ नि त्यहाँ चाहिँ मन लाएर जान सक्छ? त्यसैले हाम्रो पहल भनेको विशेष क्षेत्र घोषणा हुनु पर्यो। अनि त्यो भएपछि अनि हामीले कर्मचारीहरू पनि छानी छानी लान सक्छौँ।
यो निजामती कर्मचारीलाई तलब पठाउँदाखेरि सरकारले उत्प्रेरणा केही त दिनु पर्यो हगि, र तल स्थानीय सरकारले पनि केन्द्रीय सरकारले हामीलाई कर्मचारी दिएन भनेर नबस्ने, उनीहरूले आकर्षण दिनु पर्यो।
एउटा स्थानीय तह सञ्चालन सम्बन्धी हामीले नियम के अरे यो कानुन बनाउनु पर्ने थियो, त्यो कानुन नभएको कारणले गर्दा पनि एउटा समस्या देखा पर्यो। दोस्रो समस्या, कार्य सम्पादनलाई बलियो बनाउनका निम्ति मानवीय स्रोत संसाधनको पनि आवश्यकता पर्दछ। हामीले कर्मचारी व्यवस्थापन समयमै चाहिँ गर्न सकेनौँ।
विकासका पूर्वाधारले भरिपूर्ण आफ्नो टोल हरेक जनताको इच्छा हो। भौगोलिक विकटता र सीमित स्रोत साधन अर्को समस्या हो। यातायात, स्वास्थ्य, स्वच्छ पिउने पानी, शिक्षा, सुरक्षा, बिजुली र प्रशासनिक सेवा घर दैलोमा पाइयोस् भन्ने चाहना हो। अधिकार र कर्तव्य सहितको स्थानीय निकाय अहिलेको चाहना हो। प्राकृतिक स्रोतको अधिकतम उपयोग गरी गाउँपालिका, नगरपालिकाहरूलाई समृद्ध र अधिकार सम्पन्न बनाउनु अहिलेको अभियान हो।
नगरपालिका सहर हो, सहर सभ्यता हो। सभ्यताभित्र संस्कृति हुन्छ, सभ्यताभित्र त्यसका मूल्य र मान्यता हुन्छ। त्यहाँ चाहिँ मान्छे बाँच्ने, मान्छे हाँस्ने, मान्छे जिउने, मान्छेले चाहिँ आफ्नो क्षमता, आफ्नो योग्यतालाई चाहिँ काम गरेर देखाउने अवसरहरूको पनि केन्द्र हो। त्यो सहरी सभ्यताको अवधारणा चाहिँ नेपालमा बनाउन जरुरी छ।
त्यो महानगरपालिकादेखि गाउँपालिकासम्म एकै स्तरको अधिकार दिएको छ। ग्रामीण उन्मुख कार्यक्रम चाहिँ त्यहाँ धेरै छ, सहर उन्मुख चाहिँ छैन। कृषिका कुरा, भेटनरीका कुरा, सिँचाइका कुरा त्यहाँ थुप्रै अनेकन छन्। नगरपालिकाको बेसिक आधारभूत परिभाषामै के भन्छौँ भने गैर कृषि कार्यक्रम भएकोलाई नगर भनिन्छ भनेको छ। अब कृषिका कार्यक्रम दिएर के गैर कृषिका कुरातिर उन्मुख हुनु पर्यो। अब जस्तो यहाँ चाहिँ अहिले के अरे जनताका चाहिँ आकाङ्क्षा बढाउन मनोरेलसम्म बनाउने भनेर भन्नेको तरिकाले आयो। अब त्यो भने चाहिँ त्यो अनुसूची 8 को क्षमताले भ्याउँदैन। त्यस कारणले महानगरपालिका र यो गाउँपालिकालाई एकै किसिमको अधिकार दिएर हुँदैन।
बच्चा बुढाबुढीहरूलाई धेरै असर परेको छ। बुढाबुढी त सम्भवतः धेरै बिरामी भएर हस्पिटलमा पनि अहिले हाम्रो छिमेकका हजुरआमाहरू हजुरबुवाहरू चाहिँ एडमिसन भइराख्नु भएको छ धुलोको कारणले गर्दाखेरि। अब जनप्रतिनिधि त आइसकेको छ, तर खोइ उहाँले यही बाटो उहाँ दिनका दिनै हिँड्नुहुन्छ, तर उहाँलाई चाहिँ खोइ अब धुलोले असर गरेको छ कि छैन।
अब नजिकबाट सेवा पाउन सरकारले के गर्ने भयो भने वडा कार्यालयलाई सम्पूर्ण अधिकार दिएर लैजाने भयो। तर अहिले हेर्नुहोस्, नेपालमा झन्डै 2/3 भन्दा बढीको वडा कार्यालय छैन। वडा कार्यालय भयो त्यहाँ कर्मचारी छैन, कर्मचारी भयो कर्मचारीका न्यूनतम सुविधाहरू दिनुपर्छ हामीले, त्यो सुविधै छैन। अनि त्यस कारणले कसरी चाहिँ उनीहरूले सेवा प्रवाह गर्ने, यो एउटा चाहिँ ठुलो समस्याको रूपमा छ।
हो, यस्तै अन्यलका बीच जनता टेलिभिजनले स्थानीय सरकार टेलिभिजन कार्यक्रम सुरु गरेको छ। यसका माध्यमबाट स्थानीय सरकारका समस्या, समाधानका उपाय र सिकाइहरूलाई प्रस्तुत गर्दै लानेछौँ। जनताको गुनासो र विज्ञ विशेषज्ञको सुझावलाई हामी समेट्नेछौँ। केन्द्रीय सरकारका नीतिलाई स्थानीय तहसम्म पुर्याउने र स्थानीय तह र सरकारका सरोकारलाई केन्द्रीय सरकारसम्म पुर्याउने हाम्रो प्रयास पनि हो यो। हामी गाउँलाई सिंहदरबारसँग र सिंहदरबारलाई गाउँसम्म जोड्ने प्रयास गर्नेछौँ। त्यही अभियानमा हामी हरेक हप्ताको बिहिबार साँझ 6:30 देखि 7 बजेसम्म स्थानीय सरकार कार्यक्रम लिएर आउनेछौँ।
यहाँका स्रोत र साधनहरूलाई पहिचान गर्ने खालको, यहाँ भएका जुन अब चाहिँ विभिन्न जात जातिहरू, यहाँ भएका संस्कृतिहरू, यहाँका चाहिँ योजनाहरू निर्माण गर्नको लागि चाहिँ यो टेलिभिजन मार्फत अथवा चाहिँ जनतालाई सचेत गराउने कार्यक्रम गरिदिनु भयो भने स्थानीय सरकार, यो स्थानीय सरकारलाई कामकाज गर्नको लागि पनि सहजता चाहिँ पैदा हुने कुरा चाहिँ यो टेलिभिजन मार्फत चाहिँ हामीले चाहिँ आशा गरेका छौँ, अपेक्षा गरेका छौँ।
कृषि पर्यटनकै कुरा जोड्नुपर्छ त्यसमा। त्यस्ता सम्पूर्ण कुराहरूलाई चाहिँ समेटेर एउटा तपाईँहरूले प्रोफाइल बनाउन सक्यो भने समृद्धको बाटोतिर हामीले लैजान सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
सेवाग्राही जनताहरूले अब परिवर्तनपछि कस्तो अनुभूति गरिरहेका छन् उनीहरूका जिज्ञासाहरूलाई सङ्कलन गर्ने अनि सेवा प्रवाह गर्ने कर्मचारी र राजनीतिक कर्मी जो नेतृत्व तहमा आउनुभएका प्रतिनिधिहरूको कसरी चाहिँ सेवा प्रवाह भइरहेको छ त्यो कुरालाई चाहिँ कलेक्सन गर्ने। कतिलाई चाहिँ सूचना नै पुगेको छैन कि हामीले पाउने के के हो। अहिले नै तपाईँ हाम्रो स्थानीय निकाय के भन्ने हो भने वडा अध्यक्ष र सदस्यहरू र प्रमुख उपप्रमुखहरूको काम कर्तव्य र अधिकारको सीमा चाहिँ सिंहदरबारको अधिकार भनेको छ, कहाँसम्म कति हो भन्ने कुरो पनि क्लियर छैन। उहाँहरूले अहिलेसम्म त्यो लिखित दस्तावेज पाउनु भएको छैन। यी कुराहरूलाई चाहिँ उजागर गर्ने ढङ्गले कार्यक्रमहरू आयो भने जनताहरू अझ सुसूचित हुने र सचेत हुने अवसर पाउँथे।
हामी विकासबाट पछाडि परेका छौँ भन्ने कुरा देशको पहुँचमा रहेका व्यक्तिहरूले पनि बेला बेलामा जानकारी पाउन्। जो मन्त्रालयमा बसेका सचिव, मन्त्रीदेखि सरकारका महत्त्वपूर्ण निकायमा बसेका मान्छेहरूले हामीले यो दूरदराजमा रहेका गाउँपालिका, नगरपालिका, यहाँका वास्तविक समस्याहरू, यहाँका भत्किएका विद्यालयका भवनहरू, खानेपानी लटपत्र भएको कुराहरू उहाँहरूले राम्रोसँग हेर्नुभयो भने नि हामीलाई चाहिँ त्यो किसिमको स्रोत साधन उहाँहरूले पठाउनुहुनेछ र हामीले त्यसलाई राम्रोसँग कार्यान्वयन गरेर यो देशलाई हामी नगरपालिका विकसित रूपमा परिणत भयो भने हाम्रो देशै विकसित रूपमा अगाडि जाने हो।
सबभन्दा खुसीको कुरा कि आजसम्म कुनै टेलिभिजन च्यानलले स्थानीय सरकार भनेर चाहिँ बेग्लै तरिकाले चलाएको थिएन। केही हदसम्म स्पोन्सर गरिएका, स्थानीय विकास मन्त्रालयले स्पोन्सर गरेर कहीँ एउटा टिभीमा अलिकति दिने यस्तो खालको, त्यसले चाहिँ के गर्थ्यो भने आफ्नो प्रगति नै देखाउँथ्यो। समीक्षात्मक रूपमा समदृष्टिकोण राखेर आजसम्म कुनै च्यानल आएको थिएन। त्यस कारणले चाहिँ यो स्वागत योग्य छ। यसले धेरै कुराहरू गर्न सक्छ। अब के चाहिँ सबभन्दा महत्त्वपूर्ण हो त भन्ने कुरामा चाहिँ अहिले धेरै लामो भूमिका राखेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिएका कुराहरू भन्दाखेरि चाहिँ त्यो स्टेज त्यो हामीले पार गरिसक्यौँ। त्यो अलिक उपदेशात्मक भन्छु त्यो चाहिँ म, त्यो नभनेर चाहिँ अहिले फिल्डमा जुन ठाउँमा व्यावहारिक रूपमा चाहिँ जुन उनीहरूले भोगेका समस्याहरू छन् त्यसलाई हल गर्न निरूपण गर्नका लागि वैकल्पिक उपायहरू पनि के हुन सक्छन्, कहाँ के पुगेन भन्ने खालको चाहिँ चित्रण गरेको यो टेलिभिजन कार्यक्रम आयो भने चाहिँ आम स्थानीय निकायका लागि, स्थानीय सरकारका लागि चाहिँ त्यो फाइदाजनक हुन्छ।
यो जुन स्थानीय तहलाई नै भनौँ न केन्द्रमा राखेर कार्यक्रम बनाउँदै हुनुहुन्छ त्यो ज्यादै राम्रो काम गर्नुभयो, मेरो एकदमै शुभकामना छ। र यो गर्दाखेरि पहिलो कुरा स्थानीय तहको अधिकारहरू के हो भन्ने विषयमा उनीहरूले बुझ्ने भाषामा त्यसको विस्तृतीकरण गरेर बुझाइदिने हिसाबले कार्यक्रम गर्नुपर्छ होला। दोस्रो चाहिँ त्यो कामहरू कसरी सम्पादन गर्ने हो उहाँहरूले, होइन, त्यो काम सम्पादन गर्ने विधि र प्रक्रियाको बारेमा के भइरहेछ त्यसको जानकारी दिने, बाहिर के भइरहेछ त्यसको जानकारी दिने र कतिपय स्थानीय तहहरूमा भएका राम्रो कुराहरू अर्को स्थानीय तहलाई जानकारी हुन जरुरी छ। ती राम्रा कुराहरू पनि ल्याइदिनु भयो भने अर्को स्थानीय तहले पनि सिक्न सक्छ र कतिपय अवस्थामा उनीहरूको बिचमा संवाद हुने एउटा फोरम पनि यो हुनसक्छ, जुन कतिपय चाहिँ सूचनाहरू उहाँहरूबाट चाहिँ फिडब्याकको रूपमा आएको हुनसक्छ, पृष्ठपोषणको रूपमा, होइन, त्यो फेरि उनीहरूमा के अरे सम्प्रेषण गर्ने माध्यम पनि यो तपाईँको कार्यक्रम हुनसक्छ। त्यसले गर्दा यो कार्यक्रम धेरै मानेमा यसले महत्त्व राख्न सक्छ। सायद त्यसै गरी यो कार्यक्रमलाई चाहिँ डिजाइन गर्नुभयो, अगाडि बढाउनु भयो भने चाहिँ यो आगामी दिनमा चाहिँ ज्यादै नै उपयोग हुनसक्छ। किनभने धेरै नै अन्यलहरू छन्। एउटा शासन व्यवस्थाबाट अर्को शासन व्यवस्थामा संविधानले गएको अवस्था, चुनाव भएको, तर त्यसको चाहिँ त्यो सङ्क्रमण चलिरहेको हुनाले यतिखेर यस्तो सूचनाहरूको अझ बढी महत्त्व छ।
सङ्घ र प्रदेशले जस्तै स्थानीय तहले पनि राज्य शक्तिको प्रयोग गर्न सक्ने अधिकार, जिम्मेवारी र स्रोत साधन उपलब्ध गराएको अवस्था छ। यति हुँदाहुँदै पनि यथार्थमा स्थानीय तहमा के के अधिकार पुगेको हो, त्यो स्रोत साधन र अधिकारको व्यवस्थापन गर्न, त्यसको त्यो जिम्मेवारीलाई निर्वाह गर्न अझै पनि थुप्रै अन्यलता, अस्पष्टता र दृष्टिकोणमा एकरूपता नभएको स्थिति छ। यस्तो स्थितिमा जनता टेलिभिजनले स्थानीय तहका यी सवालहरूलाई नागरिक समक्ष पुर्याउनको निम्ति र विभिन्न क्षेत्रमा रहेका अन्यललाई चिर्नको निम्ति जुन स्थानीय सरकारसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्न लागेको छ, यसले साँच्चै नै अब स्थानीय तहलाई एउटा सक्षम, सबल र अधिकार सम्पन्न सरकारको रूपमा स्थापित गर्नको निम्ति यसले योगदान पुर्याउँछ। त्यसकारण जनतालाई स्थानीय सरकारसँग जोड्ने, स्थानीय सरकारलाई प्रदेश र केन्द्रसँग जोड्ने एउटा संयन्त्रको रूपमा पनि मिडियाबाट ठूलो भूमिका निर्वाह गर्न सकिन्छ। त्यसकारण जनता टेलिभिजनबाट प्रारम्भ गरिएको यो अभियानले 5 वर्ष आफ्नो कार्यकाल पुरा गरिरहँदा मैले साँच्चै नै जनताको पक्षमा यति गर्न सकेँ भनेर गर्वसाथ भन्न सक्ने अवस्था सिर्जना गर्नुहोस् भनेर उहाँहरूलाई प्रेरित गर्ने, सहयोग र सहजीकरण गर्ने र आवश्यक पर्ने सबै खाले वातावरण तयार गरिदिने काममा पनि यो कार्यक्रम मार्फत सहयोग गर्न सकिन्छ।
जनता र प्रतिनिधिको बीचको तालमेललाई अझ समन्वयकारी भूमिकाहरूको रूपमा र अझै थप स्थानीय तहलाई साँच्चैको सरकारको रूपमा जनताले अनुभूत गर्न पाउने किसिमले चाहिँ एउटा मिडियाको माध्यमबाट चाहिँ उहाँहरूले बुझ्न पाउनुहुनेछ भन्ने रूपमा जस्तै जनता टेलिभिजनले जनतासँगको जुन कार्यक्रम ल्याएको छ त्यो अत्यन्तै अहिले सान्दर्भिक र अत्यन्तै समय सापेक्ष छ, समय अनुकूल छ। यो कार्यक्रमले निरन्तरता पाओस्, जनता र जनप्रतिनिधिको बीचमा रहने सम्बन्धलाई यसले दरिलो बनाओस् भन्ने मेरो तर्फबाट शुभकामना छ।